Powered by
My second teacher, भविष्य नेपालको।
दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु समाचारमा यहाँहरूलाई स्वागत गर्छु। म मनोज नेउपाने। केन्द्रबिन्दु समाचारमा हामी दिनभरिका महत्त्वपूर्ण एवं खोजमूलक समाचारहरू सम्प्रेषण गर्ने गर्छौँ। आजको केन्द्रबिन्दु समाचार सुरु गरौँ प्रमुख शीर्षकहरूबाट। सातै प्रदेश सरकारद्वारा आर्थिक वर्ष 2078-79 को बजेट घोषणा, कोभिड नियन्त्रण र स्वास्थ्य क्षेत्र प्राथमिकतामा। नेपालमा न्यून चापिय वायु र मनसुन सक्रिय हुँदा विभिन्न स्थानमा भारी वर्षा, वर्षाका कारण बाढी पहिरो जस्ता घटना बढ्दै। विपद व्यवस्थापनका लागि देशका तीनवटै सुरक्षा निकाय पूर्ण तयारीमा रहेको भनाई। समयमा निर्वाचन गराउनका लागि गृह मन्त्रालय तयारी अवस्थामा रहेको गृहमन्त्री अधिकारीको भनाई। सीमा क्षेत्रका बारेमा भइरहेको संवेदनशीलताका बारेमा बुझिदिन सरकारवालाहरूलाई आग्रह। फिलिपिन्समा आयोजना हुने एसियन च्याम्पियनसिपका लागि नेपाली महिला भलिबल टोलीद्वारा अभ्यास सुरु। च्याम्पियनसिप प्रतियोगिता नेपाली टोलीका लागि ठूलो अवसर भएको कप्तान अरुणा शाहीको भनाई। र युरो कप 2020 अन्तर्गत आज पहिलो चरणका अन्तिम दुई महत्त्वपूर्ण खेल हुँदै पहिलो हङ्गेरीले पोर्चुगलको र दोस्रो खेलमा फ्रान्सले जर्मनीको सामना गर्दै।
सुप्रसिद्ध कञ्चनजङ्घा 7 in 1 अगरबत्तीको उत्पादक सावित्री अगरबत्ती उद्योग प्रस्तुत गर्दछ प्रकृतिको सुगन्धले भरिएको मिठो सुवास, जसले घरलाई शुद्ध र वातावरणलाई शान्त बनाउँछ। ओम सम्रानी कपधूप।
International School of Tourism and Hotel Management.
समाचारको सुरुमा कोरोना अपडेट। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 4187 जना निको भएका छन्। हालसम्म संक्रमण मुक्त हुनेको संख्या 5,40,439 जना पुगेको छ। नेपालमा आज 2745 जना कोरोना संक्रमित थपिएका छन्। आज एन्टिजेन परीक्षणबाट 1064 जनाको रिपोर्ट पोजिटिभ देखिएको पनि मन्त्रालयले जनाएको छ। हालसम्म सक्रिय संक्रमितको संख्या 63,257 रहेको छ। यसअघि संक्रमितको कुल संख्या 6,12,202 जना पुगेको छ। आज 41 जनाको मृत्यु भएको छ। हालसम्म मृत्यु हुनेको संख्या 8,506 जना पुगेको पनि मन्त्रालयले जनाएको छ। दर्शकवृन्द, अब पूरा समाचार। सातै प्रदेश सरकारले मंगलबार आर्थिक वर्ष 2078-79 को बजेट सार्वजनिक गरेका छन्। आज सार्वजनिक बजेट अनुसार बागमती प्रदेश सरकारले सबैभन्दा बढी 57 अर्ब 72 करोड 9 लाख 27 हजार रुपियाँ बराबरको बजेट सार्वजनिक गरेको छ भने सबैभन्दा कम गण्डकी प्रदेश सरकारले 30 अर्ब 3 करोड 94 लाखको बजेट सार्वजनिक गरेका छन्, जसमा प्राय सबै प्रदेश सरकारले कोभिड नियन्त्रण तथा स्वास्थ्य क्षेत्रलाई नै प्राथमिकतामा राखेका छन्। हेरौँ कुन प्रदेशमा कतिको बजेट आयो र कस्ता विषय प्राथमिकतामा राखिए, यसै विषयमा रहेर तयार यो रिपोर्ट। सातै प्रदेश सरकारले मंगलबार आर्थिक वर्ष 2078-79 को बजेट सार्वजनिक गरेका छन्, जसमा प्रदेश एक सरकारले 32 अर्ब 46 करोड 92 लाख रुपियाँ बराबरको बजेट ल्याएको छ। आर्थिक मामिला तथा योजना मन्त्री टङ्कहाङ भुवाङले मंगलबार प्रदेशसभामा पेश गरेको वार्षिक बजेटमा चालु खर्च 14 अर्ब 16 करोड 15 लाख र पुँजीगत खर्च 15 अर्ब 5 करोड 35 लाख छुट्याइएको छ। प्रतिशतका आधारमा चालुतर्फ 43.6% र पुँजीगततर्फ 46.3% बजेट छुट्याइएको छ। प्रदेश सरकारले चालु आर्थिक वर्षको बजेटभन्दा करिब 7 अर्ब कम आकारको बजेट ल्याएको हो। अघिल्लो आर्थिक वर्ष प्रदेश एक सरकारले 40 अर्ब 79 करोड 99 लाख 47 हजार रुपियाँको बजेट विनियोजन गरेको थियो। यस्तै प्रदेश दुई सरकारले 33 अर्ब 79 करोड 14 लाख 30 हजारको बजेट घोषणा गरेको छ। चालु खर्चतर्फ 15 अर्ब 63 करोड 33 लाख 47 हजार, पुँजीगततर्फ 18 अर्ब 15 करोड 80 लाख 83 हजार र वित्तीय व्यवस्थापनतर्फ 10 करोड बजेट विनियोजन गरिएको छ। प्रदेशसभामा आर्थिक मामिला तथा योजना मन्त्री विजय कुमार यादवले सो बजेट प्रस्तुत गरेका हुन्। बजेटमा स्वास्थ्य क्षेत्रतर्फ कोभिड नियन्त्रण, रोकथाम तथा उपचारका लागि प्रदेश सरकारले 20 करोड बजेट छुट्याएको छ। यस्तै कोरोनाको रोकथाम, औषधि र खोपका लागि बजेट अभाव नहुने पनि बजेटमा उल्लेख गरिएको छ। यता बागमती प्रदेश सरकारले आगामी आर्थिक वर्ष 78-79 का लागि कुल 57 अर्ब 72 करोड 9 लाख 27 हजार रुपियाँ बराबरको बजेट सार्वजनिक गरेको छ। प्रदेशसभा बैठकमा आर्थिक मामिला तथा योजना मन्त्री कैलाश प्रसाद ढुङ्गेलले आगामी आर्थिक वर्षको कुल 57 अर्ब 72 करोड 9 लाख 27 हजार रुपियाँ बजेट प्रस्तुत गरेका हुन्।
यस प्रदेशमा पनि कोरोना नियन्त्रण तथा रोकथाम र उपचारलाई प्राथमिकतामा राखेर प्रदेश सरकारले आगामी आर्थिक वर्षको बजेट ल्याएको हो। यहाँ प्रदेश सरकारले पुँजीगततर्फ 29 अर्ब 70 करोड 43 लाख 4 हजार रुपियाँ र चालुतर्फ 26 अर्ब 1 करोड 66 लाख 23 हजार रुपियाँ विनियोजन गरिएको छ। यसैगरी वित्तीयतर्फ 2 अर्ब रुपियाँ विनियोजन गरिएको छ। प्रदेश सरकारले कोरोना भाइरस रोकथाम तथा नियन्त्रणका लागि सरकारले 2 अर्ब बजेट व्यवस्था गरेको छ। यसैगरी गण्डकी प्रदेश सरकारले पनि 30 अर्ब 3 करोड 94 लाखको बजेट सार्वजनिक गरेको छ। मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलले प्रदेशसभामा प्रस्तुत गरेको बजेटमध्ये चालुतर्फ 13 अर्ब 6 करोड 47 लाख, पुँजीगततर्फ 16 अर्ब 73 करोड 46 लाख र वित्तीय व्यवस्थापनतर्फ 24 करोड बजेट विनियोजन गरिएको छ। विनियोजित 30 अर्ब 3 करोड 94 लाख बजेटमध्ये नेपाल सरकारबाट वित्तीय समानीकरण अनुदान 7 अर्ब 42 करोड पाएको छ। सशर्त अनुदान 4 अर्ब 18 करोड, समपूरक अनुदान 87 करोड, विशेष अनुदान 54 करोड, राजस्व बाँडफाँड 7 अर्ब 62 करोड र रोयल्टीबाट 30 करोड पाउने अनुमान गरिएको छ। गण्डकी प्रदेश सरकारले स्वास्थ्य, कृषि, पर्यटन र पूर्वाधारलाई प्राथमिकतामा राखेर बजेट ल्याएको छ। यसैगरी लुम्बिनी प्रदेश सरकारका आर्थिक मामिला तथा योजना मन्त्री बैजनाथ चौधरीले 40 अर्ब 95 करोड 17 लाख बजेट सार्वजनिक गरेका छन्। आगामी आर्थिक वर्षका लागि छुट्याइएको बजेटमा चालुतर्फ 24 अर्ब 93 करोड 73 लाख 43 हजार रहेको छ भने पुँजीगततर्फ 41 अर्ब 17 करोड रहेको छ। बजेटमा कोरोना महामारी तथा नियन्त्रणका लागि आवश्यक बजेट छुट्याइएको छ। यस्तै कृषि र रोजगारीलाई पनि प्राथमिकतामा राखिएको छ। बजेटमा लुम्बिनी प्रदेश सरकारले कोभिड फर्स्ट नीति पनि अघि सारेको छ। यसैगरी कर्णाली प्रदेश सरकारले पनि आगामी आर्थिक वर्ष 78-79 का लागि बजेटको आकार बढाएको छ। करिब 3 अर्ब रुपियाँ बढाएर आगामी आर्थिक वर्षका लागि 36 अर्ब 54 करोड 66 लाख 36 हजार रुपियाँ बराबरको बजेट ल्याएको हो। कर्णाली प्रदेश सरकारले आर्थिक वर्ष 77-78 का लागि 33 अर्ब 74 करोडको बजेट ल्याएको थियो। पुँजीगततर्फ 21 अर्ब 65 करोड 39 लाख 13 हजार विनियोजन गरिएको छ भने चालुतर्फ 11 अर्ब 49 करोड 27 लाख 70 हजार छुट्याइएको छ। यस्तै यस प्रदेशले कोरोनाको असर थप नभए आर्थिक वृद्धि दरको लक्ष्य 7% तय गरेको छ। यसैगरी सुदूरपश्चिम प्रदेश सरकारले पनि आगामी आर्थिक वर्षको लागि 30 अर्ब 33 करोड 94 लाख रुपियाँ बराबरको बजेट ल्याएको छ। सरकारका आर्थिक मामिला तथा योजना मन्त्री प्रकाश बहादुर शाहले चालु आर्थिक वर्षको वार्षिक बजेटभन्दा 3 अर्ब 5 करोड कमको बजेट प्रस्तुत गरेका हुन्। यहाँ चालुतर्फ 10 अर्ब 66 करोड र पुँजीगततर्फ 17 अर्ब 65 करोड 40 लाख बजेट विनियोजन गरिएको छ। चालुतर्फ चालु आर्थिक वर्षको तुलनामा 4 अर्ब बजेट घटाइएको छ भने पुँजीगततर्फ झण्डै 1 अर्बले वृद्धि भएको छ। मन्त्री शाहले आगामी आर्थिक वर्षमा स्वास्थ्य सेवा सुधार तथा विस्तार र पूर्वाधार निर्माणलाई पहिलो प्राथमिकता दिएर बजेट विनियोजन गरिएको पनि प्रश्न पारेका छन्। नेपालमा मनसुन थप सक्रिय भएसँगै मंगलबार दिउँसो र राति नेपालका धेरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ भने कतिपय स्थानमा भारी वर्षा भइरहेको जल तथा मौसम विज्ञान पूर्वानुमान शाखाले जनाएको छ। यसले विभिन्न स्थानमा बाढी पहिरो निम्त्याउनका साथै जनजीवन पनि प्रभावित बनाएको छ। मनाङ जिल्लाको सदरमुकामका 6 घर बगाएको छ भने विभिन्न नदीको बहाव बढ्दै गएपछि उच्च सतर्कता अपनाउन बाढी पूर्वानुमान महाशाखाले सबैलाई सुसूचित पनि गरेको छ। यस्तै थप विवरणहरू पनि प्राप्त भइरहेका छन्। हेरौँ पुरा रिपोर्ट।
हाल भारतको झारखण्डमा रहेको न्यूनचापीय क्षेत्र र मनसुन न्यूनचापीय रेखाको प्रभावका कारण नेपालमा मनसुन थप सक्रिय भएको छ, जसका कारण मंगलबार नेपालका धेरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। वर्षाका कारण गण्डकी, लुम्बिनी र बागमती प्रदेशका विभिन्न स्थानको जनजीवन प्रभावित बनेको छ। बाढीका कारण मनाङ जिल्लाको सदरमुकाम चामेका 6 घर बगाएको छ। चामे बजार क्षेत्रका घट्टे खोला र च्याटु खोलामा आएको बाढीले 6 घर पूर्ण रूपमा क्षति गरेको मनाङका प्रमुख जिल्ला अधिकारी विष्णु लामिछानेले बताएका छन्। चामे बजारका अन्य घरमा पनि क्षति पुगेको र क्षतिको विवरण बढ्न सक्ने जनाइएको छ। उता कालीगण्डकी नदीमा पानीको बहाव 28 वर्ष यताकै उच्च बिन्दुमा पुगेको छ, जसले गर्दा पर्वतको सेतीबाणी बजार डुबानमा परेको छ। यस्तै भारी वर्षाका कारण नारायणी नदीमा पानीको सतह बढेको छ। नदीमा पानीको सतह अझै बढ्ने भएकाले तटीय क्षेत्र र डुबान भइरहने होचा स्थानमा उच्च सतर्कता अपनाउन बाढी पूर्वानुमान महाशाखाले अनुरोध गरेको छ। यसैगरी देशका विभिन्न ठाउँमा भएको भारी वर्षाका कारण विभिन्न स्थानका सडक अवरुद्ध भएका छन् भने जनजीवन पनि प्रभावित बनेको छ। वर्षाका कारण गण्डकी, लुम्बिनी र बागमती प्रदेशका विभिन्न भागमा भारी वर्षा र केही स्थानमा मङ्गलबार र बुधबार अति भारी वर्षा हुने जल तथा मौसम विज्ञान पूर्वानुमान महाशाखाले जनाएको छ। विभागका अनुसार उक्त स्थानहरूमा पहिरोको जोखिम रहेको, नदी नाला तथा खहरे खोलाहरूमा पानीको सतह बढ्न सक्ने तथा यातायात क्षेत्र पनि प्रभावित हुन सक्ने भएकाले आवश्यक सतर्कता अपनाउन पनि सबैमाझ आग्रह गरिएको छ। मौसम पूर्वानुमान महाशाखाले मनसुनलाई निरन्तर अनुगमन गरिरहेको तथा अद्यावधिक मौसमी सूचनाको जानकारी लिएर सतर्क रहन पनि सबैलाई आग्रह गरिएको छ। यसैबीच मनसुनको सक्रियतासँगै देशका तीनवटै सुरक्षा निकाय अन्तर्गत नेपाली सेना, सशस्त्र प्रहरी बल र नेपाल प्रहरीका प्रवक्ताहरूले यस वर्ष अघिल्लो वर्षको तुलनामा विपदका घटना बढ्ने जानकारी प्राप्त भएकाले व्यवस्थापनका लागि पूर्ण रूपमा तयारी अवस्थामा रहेको बताएका छन्। पूर्व तयारी, उद्धार, पुनर्स्थापना तथा राहतको काममा आफ्नो संयन्त्रलाई तयारी गरिएको पनि सुरक्षा निकायहरूको दावी छ।
यसरी विपद व्यवस्थापन गर्ने र अहिले मनसुनको आगमनसँगै जुन बाढी र पहिरोको जुन प्रकोप नेपालमा बढ्ने गरेको ऐतिहासिक प्रचलनको आधारमा नेपाली सेनाले गएको वर्ष विभिन्न एजेन्सीहरू, निकायहरूसँग समन्वय गरेर हजार्ड म्यापिङहरूलाई प्राथमिकता दिएको छ, जस अन्तर्गतमा कुन कुन क्षेत्रहरूमा बाढीको सम्भावना, कुन कुन क्षेत्रमा पहिरोको सम्भावना, कुन कुन क्षेत्रमा डुबानको सम्भावनाहरू हामीले त्यसमा यकिन गरेका छौँ।
गृहमन्त्री खगराज अधिकारीले निर्धारित समयमा निर्वाचन गराउनका लागि गृह मन्त्रालय तयारी अवस्थामा रहेको बताएका छन्। यस्तै मन्त्री अधिकारीले सीमाको सम्बन्धमा नेपालीहरू संवेदनशील भएको भन्दै त्यस विषयमा सरकारवालालाई कुरा बुझिदिन आग्रह पनि गरेका छन्। हेरौँ यो रिपोर्ट।
गृहमन्त्री खगराज अधिकारीले निर्धारित समयमा निर्वाचन गराउनको लागि गृह मन्त्रालय तयारी अवस्थामा रहेको बताएका छन्। गृहमन्त्री अधिकारीले मंगलबार गृह मन्त्रालयमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै निर्धारित मितिमा निर्वाचन गराउनका लागि मन्त्रालयले आवश्यक तयारी पूरा गरेको बताए। आवश्यक सम्पूर्ण तयारी पूरा भएकाले चुनाव नगर्नका लागि रोकिनुपर्ने कुनै कारण नभएको पनि उनले प्रश्न पारेका छन्।
दुई चरणमा चुनाव गर्ने भनेको छ। त्यसमा कुन कुन जिल्ला वा निर्वाचन क्षेत्र कसरी गर्ने समेतको स्ट्राटेजीका साथ निर्वाचन आयोगसँग समन्वय गरेर सम्पूर्ण तयारी छ। र अब हामीलाई चुनावको निर्णय गरिसकेपछि अगाडि बढ्न रोकिनुपर्ने केही कारण छैन, सबै तयारी छ।
मन्त्री अधिकारीले सीमाको सम्बन्धमा नेपालीहरू संवेदनशील भएको भन्दै त्यस विषयमा सरोकारवालालाई कुरा बुझिदिन आग्रह पनि गरेका छन्। उनले नेपालीहरू सीमाको आफ्नो सार्वभौमिकताबारे अत्यन्तै संवेदनशील भएको र जसरी अरू देशहरू संवेदनशील छन् त्यसरी नै नेपालीहरूको संवेदनशीलता रहेकाले त्यसलाई बुझिदिन आग्रह गरेका हुन्।
हाम्रो गम्भीरतालाई बुझिदिन हामी अनुरोध गर्न चाहन्छौँ। नेपालीहरू सीमा र आफ्नो सार्वभौमिकताबारे अत्यन्तै संवेदनशील छन्। जसरी अरू देशहरू संवेदनशील छन् सरोकारवाला सम्बन्धित, त्यसरी नेपालीहरूको संवेदनशीलता बुझिदिन हामी अनुरोध गर्न चाहन्छौँ। र हामी।
मन्त्री अधिकारीले कोभिड-19 विरुद्धको खोपको तेस्रो ट्रायलमा जाने ढाँचाको खोप ल्याउने विषयमा पनि छलफल गरिरहेको बताएका छन्।
राष्ट्रिय महिला भलिबल टोलीको प्रशिक्षण आजदेखि सुरु भएको छ। कोरोना महामारीका कारण गत जेठ 21 देखि सुरु हुनुपर्ने प्रशिक्षण स्थगन गरिएको थियो। प्रशिक्षणका लागि टोलीका अधिकांश खेलाडी काठमाडौँ आइसकेको र बाँकी आउने क्रममा रहेको नेपाल भलिबल सङ्घले जनाएको छ। सङ्घले गत चैतमा सम्पन्न एनभिए क्लब भलिबल लिगबाट 30 खेलाडी छनौट गरी प्रशिक्षणमा सहभागी गराउने निर्णय गरिएको थियो। यो टोलीले फिलिपिन्समा आयोजना हुने एसियन च्याम्पियनसिपको तयारी सुरु गरेको हो। हेरौँ यो रिपोर्ट।
फिलिपिन्समा आयोजना हुने एसियन भलिबल च्याम्पियनसिपका लागि नेपाली महिला टोलीले मंगलबारबाट अभ्यास थालेको छ। प्रमुख प्रशिक्षक बिना तयारी थालेको टोलीले पहिलो दिन सामान्य अभ्यास गर्दै प्रशिक्षण सुरु गरेको हो। कोरोना महामारीले समयमा हुन नसकेको महिला भलिबलले मंगलबारबाट अभ्यास सुरु गरेको हो। एसियन च्याम्पियनसिप पहिलो पटक सहभागी हुन लागेको नेपाललाई महामारी निकै बाधक बनेको छ।
समयमा नै अभ्यास थाल्न नपाउँदा नेपाली टोली निराश बनेको थियो। नजिकिँदै गरेको प्रतियोगितालाई तयारी थालेको नेपालले देशका नामका लागि खेल्ने कप्तान करुणा शाहीले बताइन्। राम्रो उचाइ भएका खेलाडी टोलीमा भएकाले एसियन च्याम्पियनसिपका लागि टोली राम्रो बन्ने कप्तान अरुणाको भनाइ छ।
नयाँ बहिनीहरू एकदम यङ यङ बहिनीहरू छ अनि हाइट पनि राम्रो भएको छ, त्यो भएर अहिले चाहिँ राम्रो टिम बन्छ जस्तो लाग्छ। अझ अब ट्रेनिङ सुरु भइसकेको छ, सो राम्रो हुन्छ जस्तो लाग्छ। अहिले त्यसले रिजल्टले त्यस्तो चेन्जेस चाहिँ खासै त्यस्तो देख्न पाइएन, किनभने यो सब गेम सकिँदा बित्तिकै लगभग दुई तिनवटा गेम मात्रै खेलेपछि लकडाउन सुरु भयो होइन। त्यसले गर्दाखेरि हामी एक डेढ एक वर्ष चाहिँ अब ट्रेनिङ बिना बसेर अनि लास्ट टाइम लकडाउन खोल्दा चाहिँ दुई तिनवटा म्याच खेल्यो नि, त्यो बेलामा हामी धेरै रेस्ट ग्याप भयो नि त, त्यसले गर्दा चाहिँ अलिकति गाह्रो भएको थियो। अनि फेरि अहिले अब 1.5 महिना जति लगभग रेस्टै भएको छ, अब बिस्तारै सुरुवात गर्दैछौँ, कस्तो हुन्छ, राम्रो हुन्छ।
यसअघि जेठ 21 गतेबाट तयारी गर्ने भन्ने पनि दोस्रो लहरको कोरोना भाइरसको सङ्क्रमण उच्च गतिमा फैलिएसँगै खेलकुद गतिविधि ठप्प भएका थिए। सोही मारमा नेपाली महिला भलिबल टोलीको तयारी पनि स्थगित भएको थियो। एसियन च्याम्पियनसिप प्रतियोगिता नेपाली महिला टोलीका लागि ठूलो अवसर भएको र देशका लागि राम्रो नतिजा दिलाउन प्रयास गर्ने कप्तान अरुणाको भनाइ छ। यस्तै चोटलाई जितेर कोर्टमा फर्किएकी स्पाइकर प्रतिभा मालीले नेपालका लागि एसियन च्याम्पियनसिप ठूलो अवसर भएको बताइन्। चोटपछि फर्किएकी मालीले पुरानै अवस्थामा नभए पनि त्यो प्रतियोगिताका लागि तयारी भएको प्रतिक्रिया दिइन्।
अहिलेसम्मको सबैभन्दा ठुलो अवसर, किनभने अब अहिलेसम्म वुमेन्स टिमले एसियन च्याम्पियनसिप नै खेलेको रेकर्ड छैन नि त, त्यो भएर सबभन्दा ठुलो टुर्नामेन्ट हो। फुल्ली रिकभर्ड भएको छुइनँ, तर यो गेमको लागि म रेडी छु। म टिममा हुँदाखेरि चाहिँ अलिकति साई अनि डराएको जस्तो, सिनियर देखेर जस्तो फिल भएको थियो होइन, तर अहिलेको जुनियर्सहरू भनौँ न, न्यू कमेन्ट्सहरू चाहिँ त्यस्तो साई फिल भएन मलाई। त्यो भएर टिम राम्रो छ, राम्रो हुन्छ भन्ने आश गरेको छु।
स्पाइकर महिला भलिबल नेपाल भलिबल सङ्घले प्रशिक्षण हुने स्थल राखेप कभर्ड हल सफा र हललाई डिसइन्फेक्सन गर्ने काम, खेलाडी, प्रशिक्षक तथा अफिसियलको PCR परीक्षण गर्ने काम गरेको थियो। पहिलो दिन अभ्यासमा 25 खेलाडी उपस्थित भए। तीमध्येका 3 नेपाल पुलिस खेलाडी आन्तरिक प्रशिक्षणमा रहेको भन्दै उपस्थित थिएनन्। उनीहरूका लागि फर्काउनका लागि पत्र पठाइएको बताइएको छ। यता महेन्द्रनगरकी सरस्वती कटेल र पार्वती हिराकेसी सामेल हुन बाँकी छ। यस्तै मुख्य प्रशिक्षक जगतदीप भट्टले कागजपत्र मिलाएर 1-2 दिनमै काठमाडौँ आउने सङ्घले जनाएको छ। चैत तेस्रो आयोजना भएको पाँचौँ आरबिबी एनभिए राष्ट्रिय महिला तथा पुरुष क्लब भलिबल च्याम्पियनसिपको प्रदर्शनलाई आधार मुख्य प्रशिक्षक जगदीश भट्ट सदस्य रहेको 3 सदस्यीय छनौट समितिले 30 सदस्यीय प्रारम्भिक टोली घोषणा गरेको थियो। प्रशिक्षक भट्टकै नेतृत्वमा नेपालले एबिसी सेन्ट्रल जोनमा स्वर्ण तथा 13औं सागमा रजत पदक जितेको थियो।
समाचारको अन्त्यमा फुटबल सम्बन्धी प्रसङ्गमा युरोकप। युरोपको विभिन्न 11 सहरमा आयोजना भइरहेको 16औं संस्करणको युरोकप फुटबलमा आज मंगलबार दुई खेलहरू हुँदैछन्। युरोकपमा आज ग्रुप अफ डेथ मानिएको समूह एफको दुई खेलहरू सञ्चालन हुँदैछन्। पहिलो खेलमा पोर्चुगल र हङ्गेरी तथा दोस्रो खेलमा फ्रान्स र जर्मनी बीच प्रतिस्पर्धा हुनेछ। पोर्चुगल र हङ्गेरी बीचको खेल राति 9:45 बजे सुरु हुँदैछ भने फ्रान्सले जर्मनीसँग गर्ने प्रतिस्पर्धाको खेल राति 12:45 बजेदेखि सुरु हुनेछ। हेरौँ यो रिपोर्ट। युरोकप 2020 अन्तर्गत आज पहिलो चरणका खेल सकिँदैछन्। आज समूह एफका दुई खेल हुँदैछन्। राति 9:45 बजे साबिक विजेता पोर्चुगल र हङ्गेरी बीच प्रतिस्पर्धा हुँदैछ। खेलअघि पोर्चुगलका कप्तान क्रिस्टियानो रोनाल्डोले आफ्नो लक्ष्य युरोकप जित्ने भएको बताएका छन्। पोर्चुगलले युरोकपका लागि राम्रो तयारी गरेको बताउँदै रोनाल्डोले पहिलो खेल जित्नु महत्त्वपूर्ण हुने बताए। पोर्चुगल र हङ्गेरी बीचको हेड टु हेड च्यालेन्जको कुरा गर्ने हो भने अहिलेसम्म 13 खेलमा यी दुई टिमको भेट भएको छ, जसमा पोर्चुगलको यात्रा निकै सुखद देखिन्छ। 13 मध्ये पोर्चुगलले 9 जित निकाल्दा 4 खेल बराबरीमा सकिएका छन्। हङ्गेरीले 10 भन्दा बढी खेलमा प्रतिस्पर्धा गरेका प्रतिद्वन्द्वी मध्ये पोर्चुगललाई मात्र पराजित गर्न सकेको छैन। यस्तै आजको दोस्रो खेलमा बलिया प्रतिस्पर्धी फ्रान्स र जर्मन बीच खेल हुँदैछ। जर्मनीको म्युनिकमा हुने खेल राति 12:45 बजे सुरु हुनेछ। दुई पूर्व विश्व विजेताबीच हुने खेल समूह चरणको बहुप्रतीक्षित खेलका रूपमा लिइएको छ। फ्रान्सको टिममा करिम बेन्जिमा फर्किएका छन्। बेन्जिमासँगै एन्टोनी ग्रिजम्यान र केलियन एम्बापे टिममा हुँदा फ्रेन्च टिममा सकारात्मक प्रभाव पर्ने देखिन्छ। फ्रान्स विरुद्धको खेलअघि जर्मनीका प्रशिक्षक जोचिम लोले दुवै टिमसँग उत्कृष्ट अग्रपंक्ति भएकाले प्रत्येक सेकेन्ड खेलमा केन्द्रित हुनुपर्ने बताएका छन्। जर्मनी विरुद्ध खेलका पछिल्ला 5 खेलमा फ्रान्स अपराजित छ। 5 मध्ये फ्रान्सले 3 खेल जित्दा 2 खेल बराबरीमा सकिएका छन्। हस्त दर्शकवृन्द, आजका लागि केन्द्रबिन्दु समाचार सकिएको छ। भोलि पुनः यसै समयमा हामी उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला। नमस्कार।
जस्तै परिस्थितिमा पनि हन्डा छ सधैँ तपाईसँगै। त्यसैले अब हन्डा हुनेछ तपाईसँग मात्र 1 रुपियाँको डाउन पेमेन्ट वा 1 रुपियाँको EMI वा 1% इन्ट्रेस्ट रेटमा। थप जानकारीका लागि यी नम्बरमा कल गर्नुहोस् वा माथि दिएको लिङ्क क्लिक गर्नुहोस्। हन्डा छ सधैँ तपाईसँगै।